मेरो घर चाहिँ हलिसितुवाचुङ नगरपालिका 10 अर्खौली हो। म यहाँ आज केपी शर्मा ओलीको जनसहभागितामा आएको थिएँ। यहाँ मलाई बोल्न केही मौका दिनुभयो र म क्यारिकेचर गर्नको लागि तत्पर छु र मलाई साथ दिनुहुन्छ भन्ने यहाँहरूको आश छ। खासै हँसाउन त सक्दिनँ होला, तर तपाईँहरूले मनोरञ्जन लिनुहुन्छ भन्ने मेरो आशा छ। सुरु गर्छु म पाडेको आवाजबाट। सुन्न राजी हो? पाडेको आवाज।
तपाईहरू त्यहाँनिर हाम्रो क्यारिकेचर गर्ने हाम्रो भाइले तपाईहरूले सुन्नु राजी हुनुहुन्छ? तपाईहरू राजी छ? हात उठाउनुहोस् तपाईहरूले सबैले, ताली माथि। धन्यवाद, नमस्कार।
नेतालाई गाली, किसानलाई बाली र कलाकारलाई ताली भन्ने चाहिँ ताली बजाऊ।
हेलो, नमस्कार। यहाँ सम्पूर्ण मेरा नाति नातिनालाई नमस्कार है। नाति नातिना हो कि होइन? म तपाईहरूको 80 वर्षे बुढो बालक हुँ नि। यहाँ आज कसो कसो हुनाले त छिरे जस्तो लाग्यो। हामी आज केपीजीलाई स्वागत गर्ने होइन त? अलिकति पानी खान्छु है त, खाना त छोड्न हुन्न नि। खाउँ त, दुई घुड्की मात्र है फेरि। यति भए त कभर गरिन्छ कि क्या हो? हाम्रा सम्पूर्ण कमरेड साथीहरूलाई नमस्कार र अभिवादन छ। मेरो घर चाहिँ भुटानको लामीडाँडामा विक्रम सम्वत 2024 सालदेखि बनेको थियो, तर अहिले विडम्बना म खोटाङको लामीडाँडाभन्दा मास्तिर आइसकेको छु। यहाँहरू सम्पूर्णमा नमस्कार। अब यतिले पनि पुग्दैन भने अर्को क्यारिकेचर सुरु गर्न चाहन्छु। ए हाब्रे, के भन्छ यो? राम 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 राम, खतमै भयो पारो त। ए केपी शर्मा ओली नआइदिएर को आइदे जस्तो हुन्छ लाग्छ, हँ? ताली बजाउन ए ताली।
ए उसँगले मेरा बाउ, के पारा हो यो? हामी सन्चै छौँ, चिन्यो त हामीलाई? ए उसँगले एजुमेजीलाई नमस्कार गरौँ, ताली बजाउँ। यति भए त अलिकति माहौल पनि बनाइयो जस्तो लाग्छ जहाँसम्म मलाई। अहिले चुनावको माहौल बढिरहेछ, जताततै चुनावको माहौल भिड बढिरहेछ। यसकारण तपाईँहरू यो आम जनसभामा उपस्थित हुनुभएको छ। यहाँलाई म एकदमै एकदमै हार्दिक नमन टक्र्याउँछु। अझै क्यारिकेचर सुन्ने हो कि के हो? अझै सुन्ने हो? दर्शकवृन्द, मलाई यहाँ केपिबाको अलिकति आवाज निकालिदिनुहोस् भन्नुभएको छ। उहाँको थोरै हिसी गरे जस्तो हुन्छ भन्ने कुरो आएको छ, त्यसकारण म उहाँको अलिकति निकाल्न सकिनँ मैले।
मेरो कोही विवेक छैन यार। ए बाबा, मेरो कोही साथी छैन यार। ए बाबा, शेरबहादुर चाहिँ बिखान रहेछ यार। गाह्रो छ यार। गाह्रो छ यार, सबै यार। ए बाबा यार, तपाईँ किन नबुझ्नु भाइ? तपाईँ नबुझ्नु भाइ, तपाईँ किन बुझ्नु भाइ? ए शेरबहादुर यहाँ बोल्नु भाइ।
अब चिज के हो भन्दा यहाँ चिजले चिजलाई नै चिज चिपेर मार्नेछ। अब चिज के हो भन्ने कुरो पनि यहाँ सँगै गर्नुपर्छ भैया। अब चिजले चिजलाई थिचेर चिज नै बिग्रिरहेछ भन्ने कुरो मलाई यहाँ चिजले नै बताइरहेछ। अब चिज के हो? चिजमा अडिया छ पार्टी, पार्टीमा अडिया छ चिज, चिजले नै बिगारेछ सारा संसार। मैले यो उहाँहरूलाई तपाईँहरूले आफूले बुझ्नुहोस्। मैले क्यारिकेचर गर्दैछु, तपाईँहरू हाँसिदिनुहोस् पनि होला भनिदिन चाहन्छु। त्यसकारण अझै क्यारिकेचरको फोराहरू म हान्दैछु।
अब चाहिँ नि
कुन्नी त्यो काँचो सुन्तला नखाँदै जाला खाएको छ होला भन्ने उखान चाहिँ हेर्नुहोस्। अब चाहिँ नि पार्टीको यो प्रचार प्रसार भइराखेका बेला माहौल धान्न पनि गाह्रो छ। माहौल धान्न गाह्रो किन भयो भनेदेखि चुनाव ताका शेरबहादुरजी पनि भारत बस्नुभएको छ। अब चाहिँ नि म चित्रबहादुर केसीको तर्फबाट के भन्न चाहन्छु भने शेरबहादुरजीलाई भारतमा किन जानुभयो चाहिने उहाँलाई पनि यहाँ म मत्याउन चाहन्छु भन्दै के भन्न सक्थेँ म। अब चाहिँ नि उहाँको उपस्थित नभइराखेका बेला अब त्यो कुन्नी के भन्छ दिनभरिको शिकार खाऊ भने कान्छा बाउको अनुहार नखाऊ भने दिनभरिको शिकार भनिया चाहिँ यहाँ पार्टीमा त्यही भइराखिया छ। त्यो त हो कि त्यो त हो कि अब एमालेमा भोट हाल्ने कि नहाल्ने? त्यो त हो कि, तर हाल्नु पर्छ कि पर्दैन? एकचोटि फेरि भनिदिनुहोस् त। नागरिकता छ कि छैन? त्यत्तिकै हावा कुरा बोल्ने? त्यो त हो कि नागरिकता ल्याउनु पर्छ कि पर्दैन? भोट हाल्ने कि नहाल्ने? एमाले जिन्दाबाद भन्ने कि नभन्ने? त्यो त हो कि तपाईँ अलिक बिस्तारै बोल्नुहोस् न हो, अलिक सुनिएन क्या? अलिक भिड खबरै भयो जस्तो लाग्यो मलाई। सबैजना शान्त भएर बस्दिनुहोस्, मलाई थोरै समयको नि ख्याल गरिदिनुहोस् भनेर भन्नुभयो उहाँले। अझै क्यारिकेचर सुन्न मन छ भने एकपल्ट भनिदिनुहोस्। फेरि मलाई थोरै समय दिनुहोस् भन्नुभयो उहाँले, एकछिनमा बरु तपाईँको पाला आउँछ भन्नुभयो। एउटा क्यारिकेचर गरेर कसको गरिदिनुहोस् भन्नुहोस्। या है या है, होइन भन के त भन्दाखेरि हो नि त, के पारा हो तेरो यो? उहाँको मैले के खुपीका बाबु भन्नुभएकोले मैले उहाँको गरिदिएँ। त्यसकारण अहिलेको लागि म छुट्छु। सुनिल गिरी मेरो नाम चाहिँ तपाईँहरूले यसो मनन गरिदिनुहोस् होला। खासै हँसाउन त जाने जस्तो लाग्दैन मलाई, यसो प्रयास मात्र गरेको हुँ क्यारिकेचर निकाल्ने। यहाँलाई सबैलाई नमन र हार्दिक नमन चढाउँदै अभिवादनका साथ म यहाँबाट छुटिन्छु। धन्यवाद, नमस्कार। थोरै पानी त खाउँ न, फ्रीको पानी।
धन्यवाद भाइलाई।